PFC Online TV. Subscribe now, press the bell icon for more update notification.
का देशको कथा हाम्रो प्रत्यञ्चा हेरेपछिको तपाईँ धारणा राखिदिनुहोस् न।
एकदमै रुवाउने पनि तपाईँको हँसाउने पनि कार्य थियो है। जुन द्वन्द्वमा हुने कविहरू राज्यमा हुने खालका कुराहरूलाई चाहिँ पुरै गरेको थियो। बच्चाहरूले चाहिँ लाग्छ यहाँबाट धेरै कुरा सिक्नेछन् उहाँहरूले चाहिँ। यसको बारेमा उहाँहरूले चाहिँ अब कसरी अलिकति उहाँहरूलाई चाहिँ एउटा हामीले त शिक्षाको नीतिले पनि उहाँहरूलाई चाहिँ यहाँ देखाउनु ल्याएको अहिले हामीले कसरी चाहिँ हामीले नाटकको क्षेत्रबाट पनि कसरी गर्न सकिनेछ, कलाहरू कसरी हामीले विगतको कुराहरूलाई चाहिँ कसरी चाहिँ गर्न सकिनेछ भन्ने कुराहरूलाई पनि प्रस्तुत गरेको छ यसमा है। एकदमै सौन्दर्य एकदमै राम्रो लाग्यो मेरो तर्फबाट चाहिँ। एकदमै घरि के हुन्छ तपाईँको रमणीय माहोल पनि थियो भने कुनै कुनै बेला तपाईँको चाहिँ एकदम द्वन्द्वको यसमा आवेशमा आएर गर्ने खालको क्रियाकलाप गर्दा एकदमै मन छुने खालको गतिविधिले गर्दाखेरि मेरो चाहिँ एकदमै तपाईँहरूको नाटकलाई चाहिँ 100मा 100% तपाईँहरूलाई चाहिँ म धन्यवाद प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद सर। अनि हाम्रो कलाकारजीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कलाकारको यस्तो कडा मिहिनेत यत्रो है, उहाँको गरेको मिहिनेतलाई चाहिँ मिहिनेतको फल एकदमै राम्रो छ। उहाँहरूले गरेको एकदमै कुनै पनि काहीँ मिस्टेक नभई उहाँले गर्नुभएको चाहिँ कार्य एकदमै राम्रो छ। त्यसमा उहाँहरूलाई प्रति चाहिँ म एकदमै आभार नमस्कार गरी उहाँको गरेको उहाँको मिहिनेतको फलको लागि चाहिँ म उहाँलाई धन्यवाद प्रकट गर्न चाहन्छु आफैलाई।
हस् त, धन्यवाद सर। सर्वोदय बोर्डिङबाट आउनुभयो है विद्यार्थीहरू।
हजुर, हामी त सर्वोदय बोर्डिङबाट चाहिँ यस बच्चाहरूलाई क्लास 6बाट हामीले क्लास 9सम्मको विद्यार्थीहरूलाई चाहिँ यस एउटा नाटकको उहाँहरूलाई सहभागी गर्नको लागि चाहिँ हामीले काव्य सरी के भन्छ कदम थिएटरमा चाहिँ हामीले ल्याएको छौँ।
हस् त, धन्यवाद सर, दुई शब्दको लागि, समयको लागि धेरै धेरै धन्यवाद। ओ ओ ओ
ओइ
ओ।